नमस्कार, सबैको जय होस्। सर्वप्रथम आउँदै गरेको नयाँ वर्ष 2076 सालको यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको टपिक पनि नयाँ वर्षकै सम्बन्धमा रहेको छ र नयाँ वर्षमा हामीले के के काम गर्न सक्छौँ त, पुरानो वर्षमा हामीले गर्न नसकेको कामहरू नयाँ वर्षमा कसरी पुरा गर्ने, अथवा नयाँ वर्षमा अलिकति बेग्लै ढङ्गबाट अगाडि बढ्ने हो कि अथवा के गर्ने त भनेर सबै व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो प्लानहरू, आफ्नो आफ्नो योजनाहरू बनाउने गर्दछ, रिजोल्युसनहरू तयार गर्ने गर्दछ। त्यसैले नयाँ वर्षको आगमनसँगै आआफ्नो योजना, आआफ्नो चाहनाहरू कसरी पुरा गर्छन् त मान्छेहरूले, यसको बारेमा पनि थोरै केही जानकारीहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। मान्छेहरू भन्ने गर्छन् कि नयाँ वर्षको अघिल्लो दिन अर्थात् वैशाख 1 गते गरेको जुनसुकै कामहरू चाहिँ हामीले वर्षभरि नै त्यसको फाइदा लिन सकिन्छ भन्ने आम मानिसको धारणाहरू रहेको छ, विश्वास छ, पुरानो विश्वास रहेको छ। त्यसैले हामी बच्चा बेलादेखि नै, हामी सानो हुने बेलादेखि नै हामीले चाहिँ यो नयाँ वर्षको अघिल्लो दिनलाई चाहिँ अलिकति स्पेसल बनाउनु पर्छ है, विशेष बनाउनु पर्छ है भनेर हामी लाग्ने गर्थ्यौँ र अहिले पनि त्यो मान्यताहरू चाहिँ अझै पनि रहेको छ। त्यसैले गर्दाखेरि त्यो एक दिन मात्रै हामीले राम्रो काम गरेर हामीले जीवनमा राम्रो कामहरू गर्न सक्दैन। त्यसैले त्यो एक दिनमा गरेको काम, त्यो एक दिनको लागि हामीले गरेको योजना चाहिँ वर्षभरि नै कसरी चाहिँ आफ्नो लाइफमा, आफ्नो जिन्दगीमा त्यो कुराले कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा हामीले सोच्नु एकदमै जरुरी छ। त्यसैले गर्दाखेरि हामीले हरेक वर्ष चाहिँ प्लानिङहरू बनाएको हुन्छ, रिजोल्युसनहरू तयार गरेको हुन्छ र त्यही रिजोल्युसनलाई चाहिँ हामीले कसरी अगाडि बढाउने त भन्ने विषयमा धेरैजना व्यक्तिहरूले आफ्नो अनुभवहरू सेयर गर्ने गर्दछ। त्यसै अनुरूप आज मैले पनि आफ्नो अनुभव, आफ्नो अध्ययनबाट पाएका कुराहरू यहाँहरूमा सेयर गर्न गइरहेको छु। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोबाट केही कुराहरू सिक्नुहोला। र मैले आज धेरै कुराहरू गर्न चाहन्न, मैले मात्र तीनवटा कुराहरू चाहिँ यहाँहरूलाई सेयर गर्न चाहन्छु। के हुन् त ती तीनवटा कुराहरू चाहिँ? आउनुहोस् आजको विषयतिर प्रवेश गरौँ। र सुरुवातमा म के भन्न चाहन्छु भने हामीले आजको विषयमा चाहिँ तीनवटा कुराहरू चाहिँ के के छन् त भन्दाखेरि पहिलो कुरा, पहिलो प्राथमिकता आफूलाई दिने कि अथवा कसलाई दिने अथवा के गर्ने, इम्पोर्टेन्स के छ, what is importance of life, हैन, यो कुरा चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ हरेक व्यक्तिहरूले। त्यसैले गर्दाखेरि आज तीनवटा कुराहरूमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने पहिलो कुरो आफ्नो लागि, पहिलो आफू, त्यसपछि परिवार, त्यसपछि समाज। यो तीनवटा कुराहरू चाहिँ म तपाईँहरूलाई आज बताउने कोसिस गर्नेछु। सर्वप्रथम हरेक व्यक्तिको चाहिँ स्पेसल भनेको चाहिँ आफू नै हुन्छ कि जोसुकैले जेसुकै भने नि आफ्नो परिवार, आफ्नो साथी अथवा आफ्नो अरू व्यक्तिहरूको लागि म यो गर्छु त्यो गर्छु भनेर भन्छ, तर पनि वास्तवमा उसले आफ्नै लागि चाहिँ काम गरिरहेको हुन्छ। तर त्यसको केही टेक्निकहरू, केही तरिकाहरू नमिलिरहेको अवस्थामा चाहिँ त्यो हामीले सोचेको जस्तो हुन सक्दैन। त्यसैले गर्दाखेरि आफ्नो लागि चाहिँ आफूले के गर्न सक्छ त, कसरी चाहिँ आफ्नो लागि काम गर्न सक्छ त भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु, केही टिप्सहरू दिन चाहन्छु। आफ्नो लागि टाइम, हामी बिहान उठेदेखि नै केही कामहरू गरिरहेको हुन्छौँ, केही एक्टिभिटिजहरू गरिरहेको हुन्छौँ र त्यो क्रियाकलापले चाहिँ हाम्रो लागि, आफ्नो लागि र आफ्नो परिवारको लागि र अरूको लागि कस्ता कस्ता कामहरू चाहिँ भइरहेको हुन्छ भन्ने कुराहरू हामीले एकदमै सोच्नु जरुरी छ। सर्वप्रथम हामी उठिसकेपछि हामीले आफ्नो लागि टाइम दिएका छौँ कि छैनौँ, यस सम्बन्धमा पनि हामी एकदमै अन्यल छौँ। त्यसैले गर्दा पहिलो प्राथमिकता आफ्नो लागि दिनुपर्छ। बिहानको पहिलो 2 घन्टा या 3 घन्टा हामीले आफ्नो लागि छुटायो भने मात्रै आफ्नो लागि टाइम दिएको भन्न बुझिन्छ। त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि आफ्नो स्वास्थ्यको लागि पहिलो कुरो, आफू हेल्दी भयो भने, आफू ठिक भयो भने मात्रै हामीले समाजको लागि, आफ्नो परिवारको लागि हामीले जे पनि गर्न सक्छौँ, हामीले चाहेको व्यक्तिको लागि हामी सहयोग गर्न सक्छौँ। त्यसको लागि पहिलो कुरो त आफू फिट हुनु पर्यो, आफू उपयुक्त हुनु पर्यो, शारीरिक रूपमा, मानसिक रूपमा र आध्यात्मिक रूपमा। यी तीनवटा कुराहरू चाहिँ हामीले कसरी प्राप्त गर्ने त? पहिलो कुरो हामी स्वस्थ हुनु पर्यो। स्वास्थ्यको लागि, हेल्थको लागि हामी विभिन्न कामहरू गर्न सक्छौँ, एक्सर्साइज गर्न सक्छौँ, जिम जान सक्छौँ, योगा गर्न सक्छौँ, हैन। त्यसै गरी हाम्रो माइन्डको लागि मेडिटेसन गर्न सक्छौँ। त्यसै गरी विभिन्न पुस्तकहरू अध्ययन गर्न सक्छौँ, ज्ञानवर्धक पुस्तकहरू हामी अध्ययन गरेर पनि हाम्रो दिमागले चाहिँ सधैँभरि, दिमागको खाना भनेको ज्ञान हो, त्यो ज्ञान चाहिँ हामीले सधैँभरि लिइराख्नुपर्छ। त्यसै गरी आध्यात्मिक चेतनाको लागि हामी मन्दिर जान्छौँ, पूजापाठ गर्छौँ, त्यसै गरी विभिन्न गुम्बाहरूमा जान्छौँ, पूजा गर्छौँ। यी विभिन्न कुराहरू छन् जसले चाहिँ हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक कुरालाई असर गरिरहेको हुन्छ। र त्यो कुरा चाहिँ हामीले अबको वर्षमा चाहिँ, अबको समयमा चाहिँ कसरी चाहिँ आफ्नो लाइफमा जोड्दै जाने हो भन्ने कुरा चाहिँ हामी आफैले बुझ्नु जरुरी छ। त्यसपछि स्वास्थ्यसँगै हाम्रो सम्पत्तिको पनि कुरा आउँछ। हरेक व्यक्तिलाई जुनसुकै कामहरू गर्नुको लागि चाहिँ हामीलाई पैसाको आवश्यकता पर्छ। अहिलेको जमानामा बिना पैसा केही पनि प्राप्त हुँदैन र त्यो पैसाको लागि हामीले काम गर्नुपर्ने हुन्छ। हामी त्यत्तिकै बसेर प्राप्त गर्न सक्दैन। यो प्रकृतिको नियमै हो कि हामीले केही पाउन केही गुमाउनै पर्छ। हामी जब गर्छौँ, बिजनेस गर्छौँ, जस्तो जब गर्ने मान्छेहरूले आफ्नो समय खर्च गरेर पैसा कमाइरहेको हुन्छ र त्यही पैसा खर्च गरेर खानेकुरा, लाउने कुराहरू चाहिँ पाइरहेको हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ प्राकृतिको नियमै हो भएको कारणले यसको लागि चाहिँ हामीले टाइम खर्च गरेर आफूले पैसा कमाउनुपर्छ आफ्नो लागि। दोस्रो कुरामा हामी स्वस्थ मात्र भएर हुँदैन, हामीसँग सम्पत्ति पनि भएन भने केही पनि काम लाग्दैन त्यो स्वास्थ्यको। त्यसै गरी हामी नलेजहरूको लागि, हामी लर्निङको लागि हामी सिकिरहनुपर्छ जिन्दगीमा चाहिँ, हैन। यो सिकाइ चाहिँ कहिले पनि समाप्त हुँदैन र समाप्त गराउनु पनि हुँदैन। जिन्दगीभर हामी बाँचुन्जेलसम्म चाहिँ केही न केही कुराहरू चाहिँ सिकि नै रहनुपर्छ र जिन्दगीले चाहिँ हामीलाई केही सिकाइहरू चाहिँ दिइ नै रहन्छ भन्ने कुराहरू पनि हामीले भगवान् गौतम बुद्धको कुराहरूबाट पनि हामीले प्रष्ट बुझ्न सकिन्छ, हैन। जिन्दगीले चाहिँ हामीलाई केही न केही कुराहरू चाहिँ सिकाइ नै रहन्छ र हामीले त्यो भोगाइबाट केही न केही अनुभवहरू हामीले अँगालिरहेको हुन्छौँ, सँगालिरहेको हुन्छौँ। त्यसैले गर्दाखेरि हाम्रो सिकाइलाई सधैँभरि चाहिँ कन्टिन्यू गरिरहनुपर्छ आफ्नो लागि। त्यसले गर्दाखेरि पहिलो कुरो मैले भने स्वास्थ्य, त्यसै गरी सम्पत्ति समृद्धिको लागि, र तेस्रो कुरो हामी लर्निङ, सिकाइ, हैन। यी विभिन्न कुराहरू चाहिँ हाम्रो लाइफमा हाम्रो आफ्नो लागि हामीले गर्नु एकदमै जरुरी छ हरेक दिन। त्यसपछि दोस्रोमा आउँछ परिवारको कुरा। हाम्रो परिवार, प्रत्येक व्यक्तिको परिवारको महत्त्व एकदमै रहन्छ। भनिन्छ संसारमा सबैभन्दा खुसी पाउने ठाउँ पनि परिवारै हो र सबैभन्दा दुःख पाउने ठाउँ, सबैभन्दा पीडा पाउने ठाउँ पनि परिवारै हो। कसरी होला त भन्दाखेरि हामी जब परिवारमा, हाम्रो परिवारमा एकदमै मेलमिलाप हुन्छ, प्रेम, सद्भाव, सम्मान, इज्जत हुन्छ, तब हामी त्यो परिवारमा हुर्किएको मानिसहरू एकदमै खुसी हुन्छ। र जब त्यो कुनै पनि परिवारमा एकले अर्को कुरा नसुन्ने, एउटाले भनेको कुरा अर्कोले खण्डन गर्ने, सधैँभरि डिस्कस मात्र भइराख्ने परिवार छ भने त्यो परिवारको मान्छे कहिले पनि खुसी हुन सक्दैन र त्यो मान्छे परिवारमा खुसी नपाएको कारणले बाहिरतिर खुसी खोज्नको लागि भौतारिरहेको हुन्छ। यो चाहिँ अहिलेको समाजमा यो एकदमै बढिरहेको एकदमै ठुलो समस्या पनि हो। त्यसैले गर्दाखेरि चाहिँ दोस्रो कुरो हामीले परिवारलाई कसरी चाहिँ खुसी बनाउन सकिन्छ त भन्दाखेरि पहिलो कुरो हामी आफै खुसी हुनुपर्छ। हामी आफै खुसी हुनको लागि चाहिँ अघि मैले भनेको कुराहरू आफ्नो लागि के के गर्न सकिन्छ ती कुराहरूमा ध्यान दियो भने हामी आफू खुसी हुन सक्छौँ र जब हामी आफै खुसी हुन्छ तब हामीले परिवारलाई खुसी राख्न सक्छौँ। किनभने भनिन्छ संसारमा हरेक व्यक्तिले चाहिँ आफूसँग जे छ त्यही कुरा अरूलाई दिने हो। कुनै पनि दुखी व्यक्तिले चाहिँ अरूलाई खुसी बनाउँछु भनेर भन्छ भने उसले त्यो काम गर्नै सक्दैन। किन भन्दाखेरि आफूसँग जे छ त्यही दिने हो कि। कुनै पनि मान्छेलाई चाहिँ जस्तो मागिरहेको कुनै भिखारीलाई पैसा सहयोग गर्नु छ भने उसको खल्तीमा हुनु पऱ्यो नि पहिला पैसा। आफ्नो खल्ती नै खाली छ भने अरूलाई सहयोग गर्छु भनेर हुन्छ?
पक्कै पनि हुँदैन। त्यसैले गर्दाखेरि परिवारलाई खुसी राख्न चाहनुहुन्छ भने आफू खुसी हुन सिक्नुहोस्। त्यसको लागि मैले पहिला पनि भनिहालेँ के के काम गर्दाखेरि खुसी हुनसक्छ, थोरै टिप्सहरू मैले बताएको छु, त्यो कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ र अरू पनि थुप्रै तरिकाहरू छन्, त्यो चाहिँ आफैले पनि ग्रहण गर्न सक्नुहुन्छ। त्यसपछि परिवारको लागि टाइम दिनु एकदमै जरुरी छ। हामी बिहानदेखि उठेदेखि काम काम भनेर हामी सधैँ बाहिर बाहिर मात्र डुलिरहेको हुन्छौँ, बाहिरको कामहरूको लागि मात्र हामी 24 घन्टा खटिरहेको हुन्छ र आफ्नो परिवारको लागि टाइम दिइरहेको हुँदैन। उदाहरणको लागि कुनै एकजना व्यक्ति चाहिँ व्यापार गर्दो रहेछ, उसको चाहिँ एउटा डेरी फार्म रहेछ ठुलो, र त्यो डेरी फार्मको लागि चाहिँ ऊ बिहानै 4 बजी उठेदेखि नै घर छोडेर त्यो फार्ममा जान्छ, काम गर्छ, दिनभरि काम त्यहीँ गर्छ, खाना खाने पनि टाइम हुँदैन र बेलुका पनि राति अबेर आउँछ र आफ्नो परिवारसँग बसेर कुराकानी गर्ने, गफसफ गर्ने टाइम पनि हुँदैन। जसको कारणले चाहिँ आफ्नो समय आफ्नो परिवारलाई बुझ्ने टाइम नभएको कारणले सधैँभरि परिवारमा चाहिँ मेल हुँदैन, मेलमिलापको वातावरण सिर्जना गर्न सकिँदैन। त्यसैले गर्दाखेरि थोरै भए पनि टाइम आफ्नो परिवारलाई दिनुहोस्। परिवार भन्नाले आफ्नो आमा बुवा हुनसक्छ, हैन, विवाहित छ भने श्रीमान श्रीमती हुनसक्छ, अब बच्चा बच्ची छ भने बच्चा बच्चीको लागि पनि टाइम दिन सक्नुपर्छ, हैन। त्यसले गर्दाखेरि अविवाहितहरू छ भने आफ्नो प्यारेन्ट्सहरूलाई, आफ्नो आमा बुबाहरूलाई पनि टाइम दिन सक्नुपर्छ। जस्तो कामको सिलसिलामा, रोजगारको सिलसिलामा टाढो छ भने कुनै पनि टाइम मिलाएर हामीले भेटघाट गर्न सक्छौँ, अथवा देशभन्दा बाहिर विदेशतिर हुनुहुन्छ भने बारम्बार बेला बेलामा फोन गरेर पनि सन्चो बिसन्चो सोध्न सक्छौँ, दुःख सुखको कुराकानीहरू गर्न सक्छौँ आमा बुबासँग। जब हामीले त्यसरी चाहिँ उहाँहरूसँग टाइम दियो भने चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुनेछ र त्यो खुसी हामीले कुनै पनि ठाउँबाट प्राप्त गर्न सकिँदैन। त्यसैले गर्दाखेरि पहिलो प्राथमिकता हामीले आफूलाई दिइसकेपछि दोस्रोमा परिवारलाई हामीले टाइम दिनुपर्छ। परिवारसँग बसेर आफ्नो कुराकानी राख्ने, उसको पनि परिवारको पनि कुरा सुन्ने र आफ्नो पनि कुरा राख्ने गर्दाखेरि चाहिँ पक्कै पनि परिवारमा झैझगडा अलि कम हुन सक्छ जस्तो लाग्छ। र त्यो परिवारमा जब हामी प्रेम हुन्छ, सद्भाव हुन्छ, एकले अर्कालाई सम्मान हुन्छ, एकले अर्काको कुरा सुन्छ भने त्यो परिवारमा दुःख भन्ने कुरा, दुःखी भन्ने कुरा, पीडा भन्ने कुरा कमै मात्रामा हुनसक्छ। त्यसैले गर्दाखेरि परिवारलाई खुसी राख्न हरदम प्रयासरत रहनुहोस्। त्यसपछि तेस्रो कुरा मैले भनेको छु सोसियल अर्थात् समाज, हैन। हामी मानिसहरू चाहिँ सामाजिक प्राणी भएको कारणले समाज हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। हाम्रो छिमेकी, हामी बसेको ठाउँको समाज, कम्युनिटी कस्तो छ त, हैन, त्यसले पनि हाम्रो लाइफस्टाइललाई अलिकति केही न केही फरक परिरहेको हुन्छ। जुन समाजमा हाम्रो सम्मान हुन्छ त्यो समाजमा हामीलाई बस्न एकदमै आनन्द लाग्छ, रमाइलो लाग्छ। त्यो समाजको मान्छेसँग हामी सधैँभरि बसेर कुराकानी गर्न मन पराउँछ। तर जुन समाजमा चाहिँ हामीलाई सम्मान छैन, हामीले सोचेको जस्तो सद्भावपूर्ण मेलमिलापको वातावरण छैन भने त्यो समाज हामीलाई एकदमै कष्टपूर्ण लाग्न सक्छ। त्यसैले गर्दाखेरि तेस्रो कुरो समाज पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। हामी सामाजिक प्राणी भएको कारणले र समाजको लागि चाहिँ समाजबाट चाहिँ हामीले के पाउने त भन्दा पनि समाजमा हामीले के दिइरहेको छ, सम्मान, हैन, रेस्पेक्ट गर्नु पर्यो हरेक व्यक्तिहरूले चाहिँ, चाहे सानो होस् चाहे ठुलो होस्, सबैलाई माया, सम्मान, सद्भाव व्यक्त गर्यो भने मात्र हामीले पनि त्यही चिज हामीले पाउने हो। जसरी हामीले आकाशमा ढुङ्गा आकाशतिर पठायो भने त्यो ढुङ्गा सिधै आएर हामीलाई नै लाग्ने हो। त्यस्तै समाजमा पनि हामीले कस्तो किसिमको व्यवहार अरूहरूलाई गरिरहेको छ, समाजको लागि हामीले कस्तो किसिमको कामहरू गरिरहेको छ त, त्यसैको आधारमा हामीले पनि समाजबाट त्यही चिजहरू पाउँछौँ। त्यसैले गर्दाखेरि सहयोग, सद्भाव, मेलमिलाप कायम राख्नको लागि आफैबाट सुरुवात गर्नु एकदमै जरुरी छ। सो मैले आज तीनवटा कुराहरू सेयर गरेको छु। यो खासै फरक कुरा त होइन, तैपनि नयाँ वर्ष 2077 सालको सुरुवातसँगै हामीले पनि आफ्नो जीवनलाई परिवर्तन गर्नको लागि चाहिँ हामी आफैबाट सुरुवात गर्नुपर्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। र पहिलो कुरो चाहिँ मैले भनिहालेँ, आफ्नो लागि टाइम एकदमै दिनु जरुरी छ। हामी उठ्ने बित्तिकै अहिलेको प्राय मान्छेहरू उठ्ने बित्तिकै मोबाइलमा नेट अन गरेर, वाइफाई अन गरेर नोटिफिकेसन हेर्ने, म्यासेज हेर्ने, हैन, विभिन्न भिडियोहरू, चाहिने नचाहिने चिजहरू हेरेर हामीले चाहिँ बिहान उठ्ने बित्तिकै त्यो नचाहिने काममा बढी खर्च गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि बिहानको टाइम आफूलाई दिनुपर्छ। एक्सर्साइज गर्नेदेखि लिएर कसरी हुन्छ आफूलाई अलिकति तन्दुरुस्त राख्ने, अलिकति फिजिकल्ली, मेन्टल्ली अनि स्पिरिचुअल्ली एकदम फिट राख्न सक्यो भने मात्रै त्यसपछि दोस्रो कुरा भनेको फ्यामिलीलाई हामीले माया गर्न सक्छौँ, फ्यामिलीमा भएको परिवारको अरू सदस्यहरूलाई सम्मान गर्न सक्छौँ, हैन, मेलमिलापको वातावरण हामीले क्रिएट गर्न सक्छौँ। र जुन समाजको परिवार खुसी हुन्छ त्यो परिवारले त्यो समाजको हरेक व्यक्तिहरूलाई, हरेक मान्छेहरूलाई पनि खुसी बनाइरहन सक्दछ। त्यसैले पहिलो प्राथमिकता आफूलाई, त्यसपछि परिवार, समाज हुँदै हरेक व्यक्तिहरूलाई हामीले माया गर्नुपर्छ। कसैलाई पनि घृणा भन्ने शब्द, घृणा भन्ने चिज कसैले पनि गर्नु हुँदैन। त्यो चिज घृणा अरूलाई गर्दाखेरि हामीले पनि त्यही नै चिज पाउँछ। त्यसैले यदि तपाईँ माया चाहनुहुन्छ भने, कसैबाट प्रेम चाहनुहुन्छ भने प्रेमै बाँड्नुहोस्, कसैबाट सम्मान चाहनुहुन्छ भने सम्मान दिनुहोस्। त्यसैले संसार यस्तै नै छ, तपाईँसँग जे छ त्यो अरूलाई दिने हो। तपाईँ खुसी हुनुहोस्, सुखी हुनुहोस् र अरूलाई पनि सुखी बनाउने प्रयत्न गर्नुहोस्। धन्यवाद। नमस्ते।